भयो क्या, बिजोक भन्दा पनि।
मान्नुहुन्छ होला हौ, तर भाडा दिएपछि।
भाडा त दिनैपर्छ, मान्छ मान्नु त। हाम्रो सामान चाहिँ यति हो, त्यस्तो धेरै पनि छैन। अनि हो हल्का इन्द्रेणी लागिरहेको छु, म हजुरलाई देखाउँछु ल, तर क्यामेरामा चाहिँ देख्छ कि देख्दैन कि। हेर्नु न साथी, अलिअलि देख्दै हुनुहुन्छ हजुरहरूले, कस्तो राम्रो भएको, बाफ्रे। टिकटक बनाउनुको लागि फेरि यतिको सर्टहरू चाहिँ खोलेर गर्नुपर्ने हुन्छ नि। आन्टी घरबाट मिठो चटपटे खाएर गयो।
त्यस्तै अब मिठो नमिठो त पनि आइदिनु भएकोमा खुसी लाग्यो।
होइन, मिठै हो।
अब त्यही बस्नु हुँदैछ, आउनु न ल।
अब ल ल। अनि क्या कस्तो म त अप्ठ्यारै नलागेको क्या, जहिले आएर त्यो हुन्छ नि पहिल्यै भेटेको चिनेको जस्तो। धेरैजनाले चाहिँ किन सुन्ता दिदीलाई भेट्न नजानु भएको, बिरामी हुँदा पनि भन्नुहुन्छ कि। हाई एभ्रिवान, सेवारो, नमस्ते, welcome welcome back to my YouTube channel, it's me Asha Chemjong. अनि हजुरहरूलाई स्वागत छ मेरो आजको भ्लगमा, नयाँ भ्लगमा। अनि यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनालाई welcome अनि सेवारो नमस्ते। मेरो नाम चाहिँ आशा चेम्जोङ हो, म चाहिँ इलामबाट। अनि हजुरहरूले मेरो हिजोतिरको भिडियो हेर्नुभएको छ भने थाहा छ म बिर्तामोड आइसकेको छु है। अनि आज चाहिँ मेरो भिडियोमा के छ त, मैले किन भिडियो स्टार्ट गरेँ त भन्ने कुरा हजुरहरूले अलिअलि थाहा पाइ पनि सक्नुभयो होला। अनि अब चाहिँ म रेडी हुन आँटेको कि, अनि फेरि आज चाहिँ बिहानै मन्सु त सैनिक जानुभयो नि त, मन्सु भोलि मात्र आउनुहुन्छ। अनि म त यहाँ एक्लै भएँ रुममा, के चाहिँ गर्दै बस्नु होइन। अनि दिदी, मेरो दिदी छोरीहरू सबै फेरि पाहुना गएको छन् उता सुरुङ्गा। अनि म त एक्लै भएँ। अनि सुन्दा दिदीहरूलाई सामानहरू पनि पठाइदिनु पर्ने छ नि त। अनि मम्मीले माथि घरबाट अलिअलि के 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 पठाइदिनु भएको छ, कोसेलीहरू, त्यस्तो धेरै त होइन, अलिअलि। ल साथीहरू, म चाहिँ हल्का रेडी हुन्छु कि अनि हजुरहरूलाई भेट्छु। अनि आज चाहिँ म कहाँ जाँदैछु भन्ने कुरा हजुरहरूले अलिअलि थाहा पाइ पनि सक्नुभयो होला कि। अनि मैले चाहिँ खासमा सुजिङ नानालाई मेसेज गरेको थिएँ, नानालाई पनि भेट्नु पऱ्यो। अनि फेरि मम्मीले नानालाई पनि सब्जी होइन कोसेलीहरू पठाइदिनु भएको छ। अनि मैले नानालाई मेसेज गरेको थिएँ, नाना चाहिँ काठमाडौँ गइसक्नु भएको छ, हजुरलाई थाहा छ यो कुरा। अन्त म नाना आएपछि मात्रै जानु पऱ्यो भेट्नु भनेर सोचेको थिएँ, तर नाना अहिले नआउनु हुने भयो, फेरि म गाउँ गइहाल्नु पर्नेछ। अनि बरु म जान्छु, आन्टीसँग पनि भेट्छु भन्ने कुरा भयो नि त, त्यही भएर म जान आँटेको। अनि कति कति भएको छ, म त जमनगाडी नगएको त पहिला गएको, एकचोटि 3-4 वर्ष अगाडि उता पहिल्यै पहिल्यै गएको। अब अहिले त धेरै चेन्ज भइसक्यो होला, के कस्तो छ हजुरलाई म देखाउँछु। अनि आजको मेरो पुरै दिन हजुरहरूले हेरेर इन्जोय गर्नु होला। ल अब बहिनी आउने बेला भइसक्यो, छिटो छिटो जाउँ है दिदी, भरे ढिलो हुन्छ भन्दै थियो नि त। अनि म पनि अब रेडी हुन्छु हल्का, अनि हजुरलाई भेट। सो गाइस, हामी चाहिँ रेडी भइसक्यौँ हो। अनि मैले अघि भिडियो स्टार्ट गरेको थिएँ कि भिडियो भएको रहेन, अहिले चाहिँ मैले कञ्चनपुरबाट भिडियो गरेको कि। कस्तो खालको दिमाग साथी मेरो त। जाने हो भनेर आउनु न। अनि नि अब हामी चाहिँ सबै रेडी भइसकेको कि।
हिलो छ नि त।
यहाँ हिलो छ नि त।
होइन, आउनु दिदी यहाँनिर हिलो।
लु हिलसँग अप्ठ्यारो हुन्छ हौ साथी।
हिल छ नि।
जाउँ न त्यहाँबाट। साथीहरू कस्तो दिमाग मेरो होइन, रेडी सेडी भयो, भिडियो स्टार्ट गरेँ, तर भिडियो चाहिँ क्लिक चाहिँ गरेको रहेन रहेछु हो। अनि हामी सबै सामानहरू रेडी गऱ्यौँ। अब चाहिँ हामी स्ट्यान्ड गएर त्यहाँ फेरि बसमा जानुपर्ने हुन्छ। अनि कञ्चन बहिनी पनि आइसकेको छ। हेलो, आज हामी तातेको होइन त?
आफ्टर लङ टाइम।
टाइम, त्यो पनि अनप्लानिङ। नजाने दाइ, हामीले अर्कै अटो भनिसक्यौँ। अनि कि म पनि एक्लै थिएँ नि त, अनि ठिक्क उता पनि जाऊँ। अनि मैले मुलाई म्यासेज गरेँ, फ्री ल फ्री जाऊँ न त भन्ने कुरा भयो कि, त्यही भएर हामी जाँदैछौँ। अनि यहाँ एउटा झोला छ अगाडि, त्यो येल्लो कलरको चाहिँ सुन्दा दिदीलाई हो कि। अनि यहाँनिर छ, यहाँ जस्तो जिनानालाई हो होइन, अलिअलि। अब स्ट्यान्डमा गएर चाहिँ त्यहाँ खोर्सानीहरू पठाइदिनु भएको छ नि त मम्मीले, खोर्सानी काँक्राहरू। अनि त्यहाँबाट रिसिभ गरेर अनि बसमा पठाइदिन्छु सुन्दा नानालाई, अघि भनिसकेको छु कि। अब के के हुन्छ म हजुरलाई देखाउँछु। यहाँ अटोले पर्खियो परेको छ। संसार स्ट्यान्ड ठ्याक्कै लोकप्रिय अटो दाइले चाहिँ हामीलाई पर्खिराख्नु भएको छ है। वेदर त दामी भयो नि बरु अहिले। अन्त दामी भयो। ल, हामी चाहिँ जान्छौँ कि अब चाहिँ त संसार स्ट्यान्डमा गएर त्यहाँ सामान रिसिभ गरेर बसमा हालिदिन्छु, अनि हजुरलाई भेट्छु म। साथीहरू, पानी परेर बिजोगको सामानहरू हामीले सबै रिसिभ गऱ्यौँ कि। अनि यहाँनिर छ यति। अब हामी जुन बसमा जान्छौँ नि त्यही बसमा ल, सिधै त्यहीँ पठाउनु, त्यहीँनिर पठाउनु। अन्त नि अब हामी यहाँदेखि चाहिँ हामीले सामानहरू रिसिभ गऱ्यौँ कि माथि घरको। अनि अब यहाँदेखि चाहिँ हामी बसमा जाने नि, आधी बाटो त्यही बसमै पठाइदिनु पर्यो क्या, त्यसो हुँदाखेरि सजिलो हुन्छ नि त नि बुझ्नु ओर्नु पनि। अनि अब चाहिँ हामी जान्छौँ।
सिधै ओर्लिउँछ र?
टच गर्छ है हामीलाई टच। साथी, पानी परेर बिजोग भयो है।
साथीहरू, मैले चाहिँ बिचमा थोरै भोइस ओभर गरेँ। अनि हामी चाहिँ अटोबाट सामानहरू स्ट्यान्डबाट सबै रिसिभ गरेर बसमा आइसकेको थियौँ। यता पश्चिम स्ट्यान्ड कस्तो पानी परेको बाफ्रे, पानी पुरा परिरहेको थियो नि त। अनि बहिनी र म चाहिँ गफ गर्दै गफ गर्दै गइरहेको थियौँ। अनि गाडीमा पुरै गानाहरू बजिरहेको थियो नि त, त्यही भएर मैले भोइस ओभर गरेँ। अनि हामीले झन् यस्तो सोचेको थियौँ, अब जुन गाडीमा गयौँ त्यही गाडीमासम्म चाहिँ हामी बेलबारीसम्म सामान पठाउने सोचेको, तर यो गाडी नजाने रहेछ। पानीले हेर्नु साथी सबै झ्यालबाट यता लुगा भिजेर मेरो बिहालै भइसकेको थियो पछिटाले। अनि मैले दाइलाई कुरा गरेको, त्यो दाइ यो बस चाहिँ दमकसम्म मात्रै जाने रहेछ, अनि हाम्रो सामान पनि नलगिदिने अरे क्या। ल ठिकै छ नि त भनेर हामीले अर्को गाडीमा भन्यौँ। अब चाहिँ मेरो कन्टिन्यू भ्लग छ, हजुरले हेर्नुहोला।
साथीहरू हेर्नु न कस्तो बिजोग भयो क्या, बिजोग भन्दा पनि कति पानी परिरहेको छ हेर्नु न। अनि हामीले जुन गाडीमा चढेको थियौँ नि त्यही गाडीमा सामान हालिदिनु पऱ्यो बेलबारीसम्म सोचेको, त्यो गाडी सुरुङ्गादेखि चेन्ज हुने रहेछ होइन। अन्त दाइ पठाइदिनु न भनेको कस्तो नपठाइदिनु खोजेको नि, भोलि भोलि पठाइदिनु भन्छन्। अब हेर्नु न यहाँ बसेर हामी त अब जमुनखाडी जाने हो नि त उता, अब अर्को बसमा हालेर जानुपर्ने भयो। पानी परेर फेरि कस्तो पानी परेको हौ,
मान्नुहुन्छ होला हौ, तर भाडा दिएपछि
भाडा त दिनैपर्छ, मान्छ मान्नु त। हाम्रो सामान चाहिँ फेरि यति हो, त्यस्तो धेरै पनि छैन। यल्लो यल्लो रोकौ रोकौ, रोकाउँछ त,
खुट्टाले रोकाउन रोकाउँछ नि।
कस्तो स्पिडमा आएको। अब चाहिँ हामीले सामान पनि उता पठायौँ कि ढुक्क त ढुक्क भयो। म दिदीहरूलाई नम्बरहरू मेसेज गरिदिन्छु। अनि यहाँदेखि चाहिँ हामी फेरि अटोमा जानुपर्ने हुन्छ। रहन्छ होला हौ, पानी त पर्दैन हौ मलाई। कुन अटोमा जानु? हजुर हजुर, हामी चाहिँ जाने हो अब।
यही हो जानु। रिक्सामा जानु पर्यो साथीहरू।
यसमै जाउँ, केही हुँदैन। हामी जामुनखाडी।
उता पर जामुनखाडी।
हजुर आऊ, ढुक्क चाहिँ ढुक्क भयो सामान पठाएर।
सामान नभएर अघि बोकेर होला, अहिले नबोक्दा त कस्तो भयो।
अन्त अनि 200 भनेर त अति भनेको नि त नि, 100 पो सोचेको थियो त।
त्यो अर्को गाडीको दाइले पनि 100 नै भन्दै हुन्थ्यो नि त,
त्यो 50 त त्यसले खानुको लागि होला हौ।
50 त भइहाल्यो भन्छ।
साथीहरू हामी चाहिँ आइपुग्यौँ कि जामुनखाडी, तर यहाँनिर सामानहरू छ। आइया सामानहरू छ नि त।
हाल्यो नि।
अनि यो सामानहरू बोकेर त कहाँ घुम्नु जानु, फेरि पानी पनि परिरहेछ, पुरा पानी परिरहेछ। बरु जाने एकछिन चटपटे सटपटे खाने होइन, अलिक रहेपछि नि बरु। अनि सामान पनि आन्टीलाई दिइराखेर अनि एकछिनमा जान्छौँ। त्यहाँ त्यस्तो घुम्नु पर्ने रहेछ है। म त जामुनखाडी नआएको त नि कति कति भयो, पहिला मात्रै आएको,
म त प्रायः आइरहेको।
टन्नै आएको होला तिमी त। म त पहिला आएको एकचोटि, अनि त्यति हो। ल अब चाहिँ हामी आइपुग्न आँट्यौँ। मेरो चाहिँ फर्स्ट टाइम हो है सुजलिङ होइन, सुजलिङ नानाहरूकोमा यो जामुनखाडी आएको पनि 4 वर्ष भयो होला, पहिला सानोमा आएको।
तपाईँ फर्स्ट टाइम हो? ए
कति पानी परेर फेरि अङ्कलको एसीले हो हल्का। ल हामी चाहिँ आइपुग्यौँ है, हल्का घुमेर जानुपर्ने हुन्छ।
साथीहरू पानीले गर्दा आन्टीले पसल पनि खोल्नुभएको नभए
अन्त होइन पसल त खोल्नुहुन्छ होला, कि खोल्नुहुन्न त? खोल्नुहुन्छ होला। ल हामी आइपुग्यौँ अब, यहीँ हो। साथीहरू हामी चाहिँ त आइसकेको छौँ, हजुरले थाहा पाइसक्नुभयो सुजलिङ नाना घरमा। अनि कि पानी पर्यो नि पुरा, त्यहाँ चिसो छ नि त। अनि आन्टीले चाहिँ भित्रै बस्दै गर्नु भन्नुभयो किनभने भित्रै बसिरहेको छौँ। अनि क्या कस्तो म त अप्ठ्यारै नलागेको क्या, जहिले आएर त्यो हुन्छ नि पहिल्यै भेटेको चिनेको जस्तो भ्लगमा डेली देखेर क्या। भित्र चाहिँ माइली भाउजू हुनुहुन्छ, ठुलो मम्मीहरू सबै हुनुहुन्थ्यो। अनि गफसप गर्दै हामी चाहिँ यहाँ भित्र बसिरहेको छौँ। आउनु भाउजू मेरो भ्लगमा नि।
ल सेवा नमस्ते।
देखिराखेर होला नि, सधैँभरि देखिराखेर होला कि। मेरो फोन आयो। ल आन्टी चाहिँ उता चटपटी बनाउँदै हुन्छ कि।
बिजी हुनुहुन्छ।
अन्त ल साथीहरू थोरै बनाउनु भएछ किलो नि,
हुँदैछ है साथीहरू यहाँ।
जहिले एक घडै हुन्छ अनि आज
अब एकछिन फेरि फुको पनि एक लट घुमेर आऊँ कि, अनि फेरि फुको खाने नि।
ल
ल
पानी रह्यो, घाम लाग्नु थाल्यो।
घाम लाग्यो फेरि अहिले।
घाम लाग्यो।
आन्टीको पसलै यति चाहिँ
पुन्टे पछाडि मेरो पुन्टे
सधैँ सधैँ अब सिर्जिलिङ दिदीकोमा देख्नुहुन्थ्यो होला, आज यहाँ आशा दिदीकोमा घाम लाग्यो साँच्चै भन्दा भन्दै
घाम लाग्यो। साथीहरू हामी चाहिँ चटपटे खाएर आन्टीहरूसँग एकछिन गफ गऱ्यौँ कि, अनि हल्का अब ढिलो भइसक्यो नि, एकछिन घुमेर चाहिँ आइहाल्ने, अनि फेरि आउने हो। आउनु भाउजू पनि हुन्थ्यो नि मजाको क्या, सबैसँग भेट भयो। अनि हामी चाहिँ यहाँनिर टिकट नतिरिकन पछाडिबाट जाँदैछौँ।
पछाडिबाट छिरेर साथीहरू।
माइली भाउजूले भन्नुभएको कि हामीले के अरे त्यहाँ केही भन्यो भने चाहिँ यताबाट आएकै भनेर भन्नुभयो अरे। ओ फुल कस्तो अब मलाई पनि देऊ न एउटा।
तल छ लिएर आउँ।
लु यसले एउटा एउटा। साथीहरू हामी चाहिँ आयौँ अनि चटपटे गिलो चटपटे कस्तो मिठो, साँच्चैकै मिठो कि। म त भिडियोहरू लिने कस्तो क्या अब अप्ठ्यारो लाग्छ कि, साँच्चै लाज लाग्छ।
अप्ठ्यारो लाग्छ नि त।
हुन्छ के?
लाज लाज लाग्छ अनि।
भ्लगर भएर पनि लजाउने हो त।
होइन, यस्तो हुन्छ क्या, त्यो गफहरू गर्दा गर्दै बिर्सिँदो रहेछु। कस्तो राम्रो देख्यो हामीलाई। कस्तो अघि कस्तो पानी परेको थियो, बल्ल रह्यो।
अब हामी फोटो खिच्छौँ।
फोटोसोटो खिच्ने हो, अनि फेरि आएर म चाहिँ चटपटे खाने हो, सुक्खा चटपटे खाने। अनि म त अगाइन साँच्चै अगाइन।
मलाई चाहिँ एकदम मिठो।
तिमी थोरै खान्छौ नि त, म त धेरै खाएर हेर न, ज्यान कस्तो छ साथी। मौसम चाहिँ शीतल भयो है, पानी पऱ्यो ठिकै भयो। अघि एकछिन पानी पऱ्यो नि, अहिले त आनन्द भयो। ओके, यहाँ हेर्नु न। ओ my goodness, tiger. Tiger होइन त?
खै के भन्छ यसको नाम?
होइन, बाघ होइन र यो?
बाघै हो।
हेलो साथी।
नि आँखा हेर्नु न।
अन्त लु, मैले यो देखेको थिइनँ अस्ति जमुन खाने आउँदा नि।
यहाँनिर राखेको अस्ति आउँदा।
किन यता उता गरेको तिमी चाहिँ? थपक्क लगाएर बस्नु छोडेर। लु, मैले साँच्चै देखेको थिइनँ यिनीहरू चाहिँ। लु, जाउँ। ओइ, यो त कस्तो ब्याट्रीबाट चल्ने जस्तो देखिन्छ त, अनि यो रियलले जस्तो होइन, देखिँदैन त।
होइन।
साथीहरू, भ्यू हेर्नु न, कस्तो राम्रो भएको नि कञ्चन अहिले। दामी भयो। अँ, कस्तो राम्रो देखेको देखेको साथी, ठाउँ त बब्बाल भ्यू चाहिँ। साथीहरू, हामी चाहिँ त पुलतिर पनि घुम्यौँ कि, अनि अघि चाहिँ हल्का पानी थियो, हामी एकछिन बस्यौँ, तर अहिले फेरि दिन हो, यो दामी भएको छ दिन त नि। बब्बा।
यहाँ हेर्नु न, एकदम छ त फोटो खिच्ने ठाउँ।
ए हो, लु जाउँ न। होइन, फर्स्ट यस्तो गरौँ न, यसरी आउँ न।
हामीले टिकटक भिडियो पनि बनाउँछु, बनाउनु।
तिम्रो डान्सको कडा प्रस्तुत हुँदैछ है। कस्तो राम्रो भयो। अन्त पुरा घाम लाग्न थाल्यो साथी, कस्तो राम्रो देखिएको हेर नि यहाँनिर। पहिला आएको थिएँ म एकचोटि, बब्बाल देखिन्छ भ्यू चाहिँ। अँ, दाइसँग चिन्जानै नभइकन पहिला आएको म अलिक सानो सानोतिर। एकछिनमा यहाँ आऊँ ल कञ्चन।
यहाँ बनाउँ न भिडियो लास्ट।
ए ल ल ल, उसलाई फेरि टिकटक यहाँ टिकटक बनाउनु पर्ने। ल साथीहरू, पऱ्यो नि, कस्तो मजाले फुल नर्सरी गरेको हौ नि। टक्क, आम्मामा, कस्तो राम्रो देखेको तिमीलाई त्यहाँ चाहिँ। हेर्नु नि साथी, टिकटक बनाउनुको लागि फेरि यत्तिको सर्टहरू चाहिँ खोलेर गर्नुपर्ने हुन्छ नि। हामी चाहिँ अब यहीँतिर अलिअलि भिडियोहरू लिन्छौँ, अनि म हजुरलाई पनि अलिअलि देखाउँछु। अब चाहिँ नि हामी अलिअलि खिचेर जाने हो, किनभने अब रात पनि पर्छ नि त, अनि बुनुलाई फेरि कट्टा हान्छ। अनि अर्को कुरा, आज चाहिँ फेरि म रुममा एक्लै छु, अनि मनिष पनि भोलि मात्र आउनुहुन्छ। अब उता गएर थाहा हुन्छ के के हो। अब चाहिँ हामी यहाँ एउटा फोटो खिच्नुपर्ने हुन्छ साथीहरू। ल, दामी गरेर नर्सरी गरेछ है फुल चाहिँ नि, प्लान्टहरू क्या, त्यो फुल्ने फुल भन्दा पनि प्लान्टहरू कस्तो मजाले क्या।
त्यो मजाको नि।
अन्त लाइन नै क्या।
स्नेक प्लान्ट।
स्नेक प्लान्टहरू अन्त यसरी हेर्नु न साथी, टक्क लगाएर।
पानी परेछ नि।
पानी परेर। हामी चाहिँ अब लगभग घुमिसक्यौँ भन्दा नि हुन्छ नि त, कस्तो आनन्द शीतलको भएको दिन आज मजा भयो साथी। अनि हामी चाहिँ घुमिसक्यौँ कि, अनि यो हल्का इन्द्रेणी लागिरहेको छ, म हजुरलाई देखाउँछु ल, तर क्यामेरामा चाहिँ देख्छ कि देख्दैन कि। हेर्नु न साथी, अलिअलि देख्दै हुनुहुन्छ हजुरहरूले, कस्तो मजाले लाग्यो। तर गाढा चाहिँ तिनवटा मात्रै कलर देख्यो नि बुनु। हेर्नु साथी, इन्द्रेणी लागेर कस्तो राम्रो भएको, बाफ्रे। वाउ, दामी दामी छ नि। यता चाहिँ कसै कसै फोटो भिडियो खिचेर अगाएर गलेर बसेको अवस्था। अब त हामी जाऊँ, जाऊँ ल बुनु। ल, जाने हो साथीहरू।
मलाई त हेर्नु मच्छरले।
मलाई सेम यति धेरै मच्छर लाग्ने रहेछ बाफ्रे। यहाँनिर हेर्नु साथी, यस्तो भइसक्यो फोका फोका। ल पिङ खेलौँ एक्लै त अनि जाउँ ल। म नि जान्छु ल, म खान्छ।
ल, आउनु, आउनु।
ल साथीहरू, अब खेल्नु त होला नि होइन, मादलले ब्याग भेरी भेरी। हल्ला न अलिअलि।
हावाले हल्लाइदिँदैछ।
यहाँ साथीहरू, यतिको भ्यू चाहिँ हेर्नुपर्ने हुन्छ है। हामी चाहिँ घुमफिर गरेर अब चाहिँ हामी फर्किँदैछौँ।
बास्ना आएको हेर्नु न दिदी।
नि कस्तो मिठो बास्ना, आन्टी चटपटे बनाउँदै हुन्छ नि त, त्यही भएर होला सायद। अनि हामी चाहिँ लगभग घुम्यौँ, हामी पर पर चाहिँ गयौँ नि, यतै यतै गयौँ, रमाइलो भयो जस आशा आनन्द क्या, मजा। पानी पनि आइसकेको छ स्कुलबाट, केही चक्लेट नलिकन आएँ। सोच्दै थिएँ अघि त, तर पानी परेर सामान त्यसो भएर यताउता गर्दा बिर्सेछु।
आन्टीसँग पनि गफ गर्दा गर्दा फेरि म भिडियोहरू चाहिँ लिन कस्तो अप्ठ्यारो लाग्छ साँच्चै भनेको, गफ गऱ्यौँ यता त्यता गऱ्यौँ नि त, त्यही भएर। सानोले मलाई मजाले हेर्दैछ यसो क्यामेरा त्यसो पारेर पारेको देखेर होला। ल पनि अब एकचोटि चटपटे खानुपर्ने हुन्छ आन्टीको हातबाट, होइन आन्टी? हाम्रो प्यारी आन्टी।
त्यस्तै हो, मिठो नमिठो त।
मिठो नि, कति मिठो मिठो।
पनि यसो अब खाइदिउँ न, आलु पनि सकेको छ आजै, फेरि छिट्टै सक्यो।
हामीहरू ढिलो आयौँ नि।
अँ, ढिलो आउनुभयो नि, फेरि पानी परेको।
पानी परेर।
परेन सामानहरू बनाएका।
त्यही भएर। सानी पनि आउनु न, हाई गर नि सानी। आन्टीको हातबाट मिठो चटपटे खाएर गयो।
त्यस्तै अब मिठो नमिठो त।
होइन, मिठै हो।
पनि आइदिनु भएकोमा खुसी लाग्यो। अब सिजनसँग भेट नभए पनि। अब त्यही बस्नुहुँदैछ, आउनु न त।
ल।
ल।
ल ल, बस्नु आन्टी।
हुन्छ, ल, ल।
सानी, बाई बाई। आन्टी लु गएँ है। ल साथीहरू, चटपटे खाइ पिई आन्टीसँग एकछिन गफसप गरेर हामी चाहिँ लाग्यौँ। अनि अटोमा भनेको थियो कि, तर अटो आएन हौ, प्याक भएर होला के भएर होला। हामी यहाँदेखि परसम्म हिँड्दै जान्छौँ, त्यहाँदेखि चाहिँ जानुपर्ने हुन्छ। जाउँ न बरु एकछिन ल। तर यो गाउँ कस्तो राम्रो नि, आनन्द खालको क्या। प्याक छ कि क्या हो? अट्छौँ हामी दुईजना। ए लु, ल हामी अटोमा जान्छौँ ल साथी, भरे भेट्छु। साथीहरू, हामी चाहिँ अटोदेखि गाडी पाइसक्यो। अब चाहिँ हामी सिधै बिर्तामोड जाने हो। अनुहारको हालत फङ्किलो भएको छ होला कि, तर पनि ठिकै छ। कोही बात नहीं। कोही बात नहीं। मच्छरले यस्तो टोकेको छ साथीहरू, मच्छरले टोकेर। साथीहरू, हामी चाहिँ बिर्तामोड आइसक्यौँ कि, अब यहाँदेखि चाहिँ बुनु जान्छ, म उता जान्छु। आनन्द भयो। यहाँदेखि चाहिँ हामी अब छुट्ने हो। ल, यहाँदेखि चाहिँ हामी छुट्टिन्छौँ कि, अनि अब चाहिँ म हजुरलाई एकैचोटि रुम पुगेर भेट्छु। पनि आइसकेँ, रुम आएर खानासाना पकाइसकेँ, अब चाहिँ खानुपर्ने हुन्छ कि। अनि आज म एक्लै छु, मान्छे बिहानै कति बिहान बिहानै जानुभएको पूजामा, अनि आज आउनु न भोलि मात्र आउनुहुन्छ नि त, त्यही भएर। अनि आज म एक्लै छु रुममा, तर पनि केही छैन, यहाँ नजिक नजिकै रुम बस्नेहरू पनि हुनुहुन्छ नि त, डर त लाग्दैन। अनि फर्स्ट टाइम यो रुममा आइकन चाहिँ म एक्लै भएको है, तर पनि केही छैन। अनि यहाँ त कस्तो रमाइलो भयो, हजुरले मेरो सुरुबाट भिडियो हेर्नु पक्कै थाहा होला। अन्त आन्टीहरू भाउजूहरू सबैजनासँग भेट भएको थियो, रमाइलो भयो। अनि मेरो फेरि ठिक्क काम पनि थियो क्या, त्यहाँनिर जानुपर्ने एउटा काम पनि थियो, अनि त्यो कामहरू पनि गरेँ। अनि रमाइलो भयो। जमुनखाडीमा त कति वर्ष पछाडि गएको, पहिला त्यो गाउँमा हुँदाखेरि त्यो पिकनिक जस्तो बेला आएको क्या, पहिला धेरै पहिला। अनि तर हामी सबै ठाउँ त घुमेनौँ, घुम्न चाहिँ यताबाट गयौँ, त्यो पनि टिकटै नदिइकन होइन, त्यस रमाइलो भयो। अनि सबै कुरा राम्रै भयो। अनि रुम पनि आइपुगेँ। अब चाहिँ म खानाहरू खान्छु। अनि हजुरहरूलाई thank you so much, मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। के कस्तो लाग्छ हजुरले भनिदिनु होला। अनि मलाई कति धेरैजनाले चाहिँ किन सुनिता दिदीलाई भेट्न नजानु भएको, बिरामी हुँदा पनि भन्नुहुन्छ कि। अनि म होइन, म जान्छु, तर अब अलिक पछि जान्छु, किनभने अहिले मेरो अब लगातार गाउँ जानुपर्ने छ नि त अलिक दिनपछि, त्यही भएर अनि अलिक पछि जान्छु। तर मेरो दिदीसँग कुराहरू चाहिँ भइरहेको हुन्छ है। ल, अनि आजको भिडियो यस्तै भयो। हजुरहरूलाई thank you so much सबैजनालाई। आजको भिडियो चाहिँ म एन्ड गर्न चाहन्छु। सबैजनालाई धेरै माया सेवारो। Bye bye.